भक्तपुरमा एउटा त्यस्तो घर बनेको छ जुन मान्छेका लागि नभएर भगवानका लागि। विश्व जगतमा भक्तपुर कला सम्पदा र संस्कृतिको धनी सहरले परिचित छ। यति मात्र कहाँ हो र, सुन्दर कलात्मक र ऐतिहासिक घरहरूको पहिचानले समेत ख्याति कमाएको छ भक्तपुर नगरले। हरेक मानिसको चाहना हुन्छ सुन्दर घरको, तर भक्तपुर नगरको तौलाछेंमा प्रजापतिहरूको समूह मिलेर बनाएका छन् गणेश बस्ने घर गणदेछें, त्यो पनि कलात्मक तेराकोटा मृत्तिका शैलीमा। यो भवन यसै बनेको होइन, हरेक काम गर्दा कसैको अग्रसरता बिना सुरुवात गर्न सकिँदैन। त्यस्तै यो गणेश बस्ने घरको निर्माणमा अग्रसरता जनाए बिष्णु प्रजापतिले र यो घरले पायो पूर्णता। माटै माटोको कलात्मक चित्रहरूको सजावटमा निर्माण गरिएको यो गणेशको घर हेर्दै सुन्दर र वातावरण मैत्री समेत रहेको छ। यो घर मात्र नभएर यहाँ सांस्कृतिक निरन्तरताको थलो समेत बनेको छ। विभिन्न नेवारी पर्वमा हुने सांस्कृतिक पाटोमा यसै घरमा रहेको भैलो प्याख, धिमे बाजा, ताबाजा, बाँसुरी बाजा लगायत विभिन्न सांस्कृतिक विधाको प्रदर्शनका लागि चाँचो पाँचो समेत मिलाइन्छ। 3.5 तलाको यो गणेशको घर विभिन्न बाजाहरूको प्रशिक्षण, भैलो प्याख नाचको प्रशिक्षण समेत प्रदान गरिँदै आएको बताउँछन् प्रजापति।
नाचगानको राजधानी हो। यहाँ चाहिँ थुप्रै कला संस्कृतिहरूले धनी ओतप्रोत भएको चाहिँ सहर हो। यहाँ चाहिँ थुप्रै नाचगानहरू, बाजागाजाहरू चाहिँ टोलीहरू थुप्रै छन् र यो भवन बन्नुको मुख्य उद्देश्य पनि हाम्रो यो भक्तपुरमा रहेका नाचगानहरू, बाजागाजाहरूलाई प्रशिक्षण दिने, त्यसलाई युवा पिँढीहरूलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले नै हामीले यो भवन बनाएका हौँ। र अहिले यस घरमा चाहिँ हामीले धिमे बाजा पनि एक ग्रुप एक टोली सिकेर गइसके, लालखिम बाजा सिकेर गइसके, धाम बाजा सिकेर गइसके, बाँसी बाजा सिकेर गइसके र अब यसलाई निरन्तरता दिने उद्देश्यले यो हाम्रो सांस्कृतिक भवन बनेको हो।
भक्तपुरमा निर्माण गरिएको तेराकोटाको यो घर भने पहिलो होइन। योभन्दा पहिले पनि प्रजापति समुदायमै यस्तो घर निर्माण गरिएको र यो भक्तपुरमा प्रजापति समुदायले निर्माण गरेको दोस्रो घर हो। त्यो पनि भगवान गणेशको वास स्थानका लागि बनाइएको ऐतिहासिक र सुन्दर घर रहेको बताउँछन् प्रजापति।
भक्तपुर सहर आफैमा एउटा सुन्दर सहर हो र यस सहरमा चाहिँ थुप्रै कलाकृतिले भरिएका मठ मन्दिर, पाटी पौवाहरू छन्। हामीले वातावरण मैत्री हिसाबले पनि यो टेराकोटा शैलीको, मृत्तिका शैलीको चाहिँ भवन निर्माण गरेका छौँ, जुन यो एउटा पनि नमुनाको रूपमा रहेको छ र अरू अरू साथीहरूले पनि यसलाई नै यस्तै भवन बनाउनलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। यो हाम्रो टेराकोटा शैलीको घर यो दोस्रो घर हो। पहिलो घर चाहिँ तुलसीपुरामा छ र अहिले यो चाहिँ हाम्रो प्रजापति समुदायको चाहिँ यो दोस्रो घर हो, यो मृत्तिका शैलीको घर हो। र अरू साथीहरूबाट पनि यस्तै यस्तै वातावरण मैत्री किसिमको यस्तो कलात्मक सुन्दर घरहरू बनाउन प्रेरित होस् भन्ने उद्देश्यले नै हामीले यो भवन निर्माण गरेका हौँ र बनेछ भन्ने पनि आशा पनि गर्दछु।
प्रजापति थरका मानिसहरूको व्यवसाय झल्कने गरी यो गणेश भगवानको घरमा विभिन्न माटोको सुन्दर मूर्ति समेत कुदिएका छन्। सुन्दर सहर भक्तपुरको कलात्मक र ऐतिहासिक घरहरूको सहरमा यो घर निर्माणले एक थप इट्टा थप्ने काम अवश्य नै गरेको छ। यो गणेशको घरमा निर्माण गरिएको किसिकप कलात्मक झ्याल यो भवनमा बाहेक अन्यत्र कतै नभेटिने र यो झ्याल बनाउँदाको अनुभवबारे यसो भन्छन् प्रजापति।
यो किसिकप झ्याल हो यो, हैन? यो झ्याल कहीँ कतै पनि पाउँदैन, मात्र यही तौलाछें गणेश देउसेमा मात्र पाउँछ। हाम्रो सम्झौता अनुसारले नै यस्तो सेम टु सेम उसले यो कलाकारले चाहिँ अन्त कहीँ कतै बेच्न पाउँदैन भनेर हामीले सम्झौता गरेका छौँ। करिब करिब यो बनाउनलाई चाहिँ एक वर्ष ठ्याक्कै लाग्यो, किनभनेदेखि यो हावामा मात्र सुकाउनु पर्ने, घाममा सुकाउनु नपाउने, प्लास्टिकले छोपिराखेर बनाउनु पर्ने, नभए त यो घाममा सुकायो भने फुट्ने भएको डर भएको हुनाले यसलाई एकदमै छोपिएर प्लास्टिकले छोपेर मात्रै सुकाउनु पर्ने भएको हुनाले यो एक वर्ष ठ्याक्कै लागेको हो। यो किसिकप झ्याल हो।
यो भवनको उपयोग हरेक शुभ कार्यमा प्रजापति थरकाले मात्र नभएर अन्यहरूले समेत भाडा तिरेर गर्न सकिने बताउँछन् प्रजापति।
बाहिर चाहिँ ठुलो चोक छ, एक रुपियाँ चार आनाको चोक छ। भोजपानी चाहिँ बाहिर गर्छौँ र हामीले पकाएको खानेकुराहरू भण्डार गर्नको लागि यहाँ हामी भाडा कोठाहरूमा यो ठाउँलाई हामी प्रयोग गर्न दिन्छौँ। अनि यता बाथरुमहरू चाहिँ यता दुईवटा छ।
पानी चाहिँ यहाँ तल छ, अन्डरग्राउन्ड त्यहीँ छ। पानी सुविधा पनि छ, बत्ती सुविधा, अन्त हामीले यसो चाहिँ भाँडाकुँडाहरू सबै हामी भोजको लागि पनि यहाँ सबै व्यवस्था गर्छौँ। यहाँ चाहिँ भाँडे कोठाको रूपमा, भण्डार कोठाको रूपमा खाना पकाउनलाई यहाँ हामी राख्ने गर्छौँ। यहीँबाट चाहिँ सब हामी
अनि यो जस्तो कि यो स्थान उपयोग गर्न तपाईँहरूले अरूलाई पनि भाडा लिएर दिनुहुन्छ कि आफ्नै समुदायलाई मात्र छ?
होइन, जो आए पनि हामी दिन्छौँ, तर चाहिँ उहाँले चाहिँ पहिल्यैदेखि भन्नुपर्छ, जो पहिला आउँछ उहाँलाई चाहिँ पहिलो प्राथमिकता अनुसार हामीले दिन्छौँ। एक दिन प्रयोग गरे बापत भाँडाकुँडा, बत्ती, पानी र चोक प्रयोग गरे बापत हामीले अनि एक दिनको हामी 3000 रुपियाँ भाडा लिने गरेका छौँ अहिले चाहिँ।
यो भवनका बारे हरेक जान्न चाहनेका लागि र यस्तै भवनको निर्माण गर्न कसैले चाहेमा सल्लाह सुझाव दिन हरपल तयार रहेको समेत प्रजापतिले बताए। सबैको सहयोग र सद्भावकै कारण भवन निर्माणले पूर्णता पाएको र शीघ्र उद्घाटनको समेत तयारी रहेको जानकारी दिँदै भवन निर्माणबारे यसो भन्छन् प्रजापति।
तौलाछें गणेश देउछें हो यो है। यो तौलाछें गणेश देउछेंमा हामीले पहिलादेखि नै यो विश्वमा भरिभराङ खलको अवश्य अभाव भइरहेको थियो। त्यही अभाव पूर्ति गर्नलाई पनि हामीले यो तौलाछें गणेश देउछें निर्माण गरेका हौँ। यो देउछें निर्माण गर्नुभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य भने चाहिँ विश्वकर्मा सांस्कृतिक केन्द्र बनाउने उद्देश्य थियो। अब विश्वकर्मा सांस्कृतिक केन्द्रमा चाहिँ यो नाचहरू सिकाउने, बाजाहरू सिकाउने, धाम बाजा, धिमे बाजा, बाँसुरी बाजा, लालाकिङ बाजा त्यस्तो सिकाउने, यो जुनसुकै ठाउँको मान्छेहरू यो सिकाउनलाई नै हामीले यो सांस्कृतिक भवन बनाएको हो। यो सांस्कृतिक भवन बनाउने सोच भए तापनि हामीले यो हाम्रो भैलोप्याखा भनेको प्रजापति समुदायको मात्र हुने भएको हुनाले र चन्दा चाहिँ पर्याप्त मात्रामा नउठ्ने भएको हुनाले हामीले यो गणेश भगवानको देउछेँको रूपमा निर्माण गर्न पाएमा चाहिँ सबैको सहयोग, आर्थिक सहयोग, नैतिक भौतिक सहयोग पाउने उद्देश्यले नै हामीले यो विश्वमा भैलोप्याखा अध्यक्ष भन्नुभन्दा पहिला विश्व सांस्कृतिक खलः बनाउनुभन्दा पहिला भन्नुभन्दा पनि यो सांस्कृतिक भवनभन्दा पनि यो देउछेँको निर्माण गऱ्यो भने आर्थिक तथा भौतिक सहयोग पाउने भएकोले हामीले यसलाई देउछेँ तौलाछें गणेश देउछेँ नामाकरण गरिएको हो। ड्रेसहरू, पोसाकहरू, यो भैलोप्याखाका लुगाफाटाहरू यो यसो सजाइराखेका छौँ र हामीले यो विभिन्न ठाउँमा पनि नचाउन लाग्छ।
तपाईँहरूले यो भैलो प्याखा अन्तर्गत यसरी सजाइराखेका यी सामानहरू तपाईँहरूले आफैले मात्र उपयोग गर्नुहुन्छ या अन्यथा अन्य स्थानबाट माग भएमा यी सामानहरू उपलब्ध गराउनुहुन्छ? कसरी उपलब्ध गराउनुहुन्छ?
यो उपत्यका र उपत्यका बाहिर पनि हामीले यो नाचहरू चाहिँ प्रदर्शन गर्न लगिरहेका छौँ। कुनै ठाउँबाट पनि आएमा, हामी माग आएमा प्रदर्शन गरिदिनु पऱ्यो भने माग आयो भने हामी जुनसुकै ठाउँमा जान पनि तयार छौँ। र हाम्रो यो संस्थाको यो विश्वमा भैलोप्याखा खलःको चाहिँ एउटा नियम छ र कति रेट लिने भन्ने चाहिँ त्यो हुन्छ। त्यो रेट अनुसार हामीले चाहिँ अहिले चाहिँ 50,000 रुपियाँ लिने गरेका छौँ एक ठाउँमा गए बापतको। अनि उहाँहरूबाट नै बसको व्यवस्था पनि गरिदिनुपर्छ, खाना व्यवस्था गऱ्यो भने हामी जुनसुकै ठाउँमा उपत्यका होइन, उपत्यका बाहिर पनि जुनसुकै ठाउँमा पनि लान हामी तयार छौँ, लगिरहेका पनि छौँ। हामीले चाहिँ 7-8 ठाउँमा चाहिँ हामीले चाहिँ नाचहरू लग्यौँ। इन्द्रजात्रामा चाहिँ काठमाडौँ चाहिँ झोछे न्यु रोडतिर पनि लग्यौँ। अहिले चाहिँ अस्ति वाराणसीमा पनि लग्यौँ। त्यसै कुनै कतैबाट पनि माग आयो भने हामी त्यसै लाने गर्दछौँ।
जुन तेराकोटाबाट यो भवन निर्माण गरिएको छ, यो निर्माण गर्ने जुक्ति कसरी आयो?
यो 2071 साल असार 30 गते यो भवनको चाहिँ जग शिलान्यास भयो। जग शिलान्यास भइसकेपछि हामीले चाहिँ पहिला यस्तो भवन बन्ला भनेर चाहिँ सोचेका थिएनौँ र 72 सालमा चाहिँ भूकम्प गयो। भूकम्प गएपछि 2-3 वर्ष त स्थगित भयो। स्थगित भइसकेपछि म युएसएमा गएँ, अमेरिका गएँ। अमेरिकाबाट फर्केर आएपछि चाहिँ मलाई चाहिँ भगवान्ले नै अनि यो त्यो किसिमको त्यो टेराकोटा सिस्टमको चाहिँ नमुना घर बनाउने सोच आयो र मैले विभिन्न ठाउँमा हेरेँ र कहीँ कतै नभएको यस्तो माटोको चाहिँ यो ठाउँ चाहिँ प्रजापति समुदायको ठाउँ भएको हुनाले माटै माटो चाहिँ एउटा मन्दिर बनाउने, देउछेँ बनाउने मलाई सोच आयो र त्यही सोच अनुसार मैले चाहिँ हाम्रो समितिमा प्रस्ताव गरेँ। प्रस्ताव गरेपछि चाहिँ ल तिमीले अनि पैसा कहाँबाट आउँछ, यस्तो भूकम्पहरू भइरहेछ भनेपछि अनि चाहिँ होइन, हामी सबैसँग चाहिँ चन्दा पनि माग्छौँ र नपुगेमा चाहिँ मैले पनि सक्दो सहयोग गर्छौँ भन्ने चाहिँ सोच आइसकेपछि ल तिमीले चाहिँ आँट गर्छौ भने गर भन्ने चाहिँ साथीबाट चाहिँ स्वीकृति प्राप्त गरेर मैले चाहिँ यो भिजनमा चाहिँ यो बनाउने चाहिँ मैले सोच गरेर बनाएको। अनि एउटा चाहिँ नाचगानको राजधानी हो। यहाँ चाहिँ थुप्रै कला संस्कृतिहरूले धनी ओतप्रोत भएको चाहिँ सहर हो। यहाँ चाहिँ थुप्रै नाचगानहरू, बाजागाजाहरू चाहिँ टोलीहरू थुप्रै छन् र यो भवन बन्नुको मुख्य उद्देश्य पनि हाम्रो यो भक्तपुरमा रहेका नाचगानहरू, बाजागाजाहरूलाई प्रशिक्षण दिने, त्यसलाई युवा पिँढीहरूलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यले नै हामीले यो भवन बनाएका हौँ। र अहिले यस घरमा चाहिँ हामीले धिमे बाजा पनि एक ग्रुप एक टोली सिकेर गइसके, लालखिम बाजा सिकेर गइसके, धामाजा सिकेर गइसके, बाँसे बाजा सिकेर गइसके र अब यसलाई निरन्तरता दिने उद्देश्यले यो हाम्रो सांस्कृतिक भवन बनेको हो। र यस्तो भवनहरू हामीले चाहिँ कहीँ कतै नभएको, देशभरि पनि नभएको यस्तो नमुना घर बनाउने सोच राखेर नै हामीले चाहिँ बनाएका हौँ। म एक्लै व्यक्ति त यो सम्भव भएको कुरो होइन। यहाँका सबै युवाहरू, यहाँका नायकहरूसँग चाहिँ बाजेहरूसँग सरसल्लाह गरेर उहाँहरूको सहयोग र सबैको चाहिँ सहयोगले नै यो आज यो स्थितिमा यो भवन बन्यो। अगुवाई चाहिँ मैले गरेको हो, तैपनि सबैको चाहिँ सहयोग नपाएर यो बन्ने स्थिति थिएन र सबैको सहयोगबाट नै र आर्थिक, भौतिक, नैतिक सहयोगबाट नै यो आज यो अवस्थामा चाहिँ बन्न सकेको हो। र हामी प्रजापति समुदाय माटोसँग खेलिरहेको हुनाले, यो प्रजापति टोल भएको हुनाले हामीले चाहिँ यही माटोकैबाट बनेका कलाकृतिले चाहिँ यो नमुना घर बनाउनुपर्छ भन्ने सोच आयो। त्यही सोच अनुसारले नै हामी बाजेहरूसँग सल्लाह गऱ्यौँ र हुन्छ तिमी आँट गर, भगवान्ले पुरा गरिदिन्छ भन्नुभयो। त्यही अनुसारले मैले चाहिँ लागेँ। करिब करिब 4 वर्ष मैले चाहिँ मिहिनेत गरेँ र यो आज यो स्थितिसम्म आइपुग्नलाई सफल भयो। अब लागत चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ हाम्रो 80 लाख जति खर्च भइसक्यो होला होइन। जनसम्मान पनि त्यतिकै जुटिरहेको छ, भौतिक सामग्री पनि त्यतिकै जुटिरहेका छन् र चाहिँ करिब करिब यसमा चाहिँ 80 लाख जति रुपियाँ चाहिँ खर्च भएको हाम्रो अनुमान छ। पुरै पुरै विस्तृत रूपमा हामीले हिसाब किताब गरिसकेका छैनौँ, यसको उद्घाटन गर्न बाँकी छ। अब यसपालि गर्ने सोच पनि राखेका छौँ। त्यतिखेर नै हाम्रो सबै डिटेलमा हिसाबहरू आउने नै छ।
कोटा शैलीको भवन निर्माण गर्ने सोच तपाईँहरूमा कसरी आयो?
अब यो प्रजापति समुदाय भएको हुनाले र कहीँ कतै पनि नभएको हुनाले तुछिमनाममा पनि एउटा भवन छ तेराकोटाको, अनि त्यहाँको चाहिँ मैले चाहिँ हेरेँ। अब तुछिमनाममा पनि बनिसके, अनि त्यो बोलाछीमा पनि चाहिँ त्यस्तै प्रजापतिको चाहिँ गुठी घर छ। माथिल्लो टोलमा चाहिँ त्यस्तो कुनै पनि राम्रो भवनहरू नभएको हुनाले चाहिँ मैले यहाँ पनि एउटा चाहिँ पहिचानको रूपमा माथिल्लो टोलका प्रजापतिको चाहिँ पहिचानको रूपमा एउटा चाहिँ भवन बनाउनु पर्छ भन्ने सोच आयो र यो तौलाछें गणेश देउछें निर्माण गर्ने चाहिँ सौभाग्य पाएँ र सबैको सहयोग सल्लाहले नै यो आज बन्न सकेको हो। यो तौलाछें को चाहिँ यसको मन्दिर चाहिँ बाहिर छ होइन। त्यो बाहिर भएको त्यो मन्दिरको देवता तौलाछें गणेश देवता हो। त्यो देवता बस्ने घर चाहिँ यो देउछें, तौलाछें गणेश देउछें हो यो। र यसमा चाहिँ हाम्रो चाहिँ सबै सांस्कृतिक बाजागाजाहरू, नाचहरू, भैलो प्याखंहरू चाहिँ यसैमा चाहिँ हामीले चाहिँ सबै अटाउने गरिकन यो बनाएका हौँ। यसमा चाहिँ यो प्रजापति टोल भएको हुनाले चाहिँ यो प्रजापतिहरूको चाहिँ जीवनीको रूपमा नै हामीले यसमा चित्रण गरेका छौँ। यो माटो लिन गएको, माटो मुछेको, चक्कर घुमाएको, भाँडा बनाएको, यो भाँडा पिटेको, यो भाँडा सुकाउन गएको। अनि यता छ यो भाँडा पोलेको, यो बाजेले भाँडा पोलिराख्नु भएको छ अनि भाँडा बेच्न गएको छ। यसमा चाहिँ यो प्रजापति टोलको पनि छ। अनि नेवारी संस्कृतिको हाम्रो बाजागाजाहरू, मठ मन्दिरमा गएका, चिउरा पोलेको, चर्खा घुमाएको, यो सबै अरू नेवारहरूको चाहिँ संस्कृति पनि यसमा झल्किने गरिराखेका छौँ। अनि यहाँ चाहिँ भैलो प्याखंको एउटा एउटा मुकुन्द, एउटा एउटा अष्टमंगल छ यसमा, यो एक लाइनभरि नै। अनि यो टुङ्डालहरू पनि सबै चाहिँ माटोकै बनिरहेको छ। अनि यो अष्टमातृकाको छ, यो खापामा पनि अष्टमातृका नै राखेका छौँ। यो चाहिँ
सबै माटोको होइन?
यो खापाहरू चाहिँ नि काठको हो, अरू सबै चाहिँ माटोकै हो। यो यो फ्रेमहरू सबै चाहिँ माटोकै हो। यो त्यो हस्तमातृकाहरू भयो, घन्टाहरू भयो, त्यो सबै माटोकै प्रयोग गर्ने हिसाबले नै काठहरू नदेखोस् भनेर मैले सोच राखेर नै यस्तो बनाएको। यो किसीको झ्याल हो यो, हैन? यो झ्याल कहीँ कतै पनि पाउँदैन, मात्र यही तौलाछें गणेश देउछेमा मात्र पाउँछ। हाम्रो सम्झौता अनुसारले नै यस्तो सेम टु सेम उसले यो कलाकारले चाहिँ अन्त कहीँ कतै बेच्न पाउँदैन भनेर हामीले सम्झौता गरेको छौँ। करिब करिब यो बनाउनलाई चाहिँ एक वर्ष ठ्याक्कै लाग्यो, किनभनेदेखि यो हावामा मात्र सुकाउनु पर्ने, घाममा सुकाउनु नपाउने, प्लास्टिकले छोपिराखेर बनाउनु पर्ने, नभए त यो घाममा सुकायो भने फुट्ने भएको डर भएको हुनाले यसलाई एकदमै छोपिएर प्लास्टिकले छोपेर मात्रै सुकाउनु पर्ने भएको हुनाले यो एक वर्ष ठ्याक्कै लागेको हो। यो किसीको झ्याल हो, किसी झ्याल भन्नुहुन्छ। भक्तपुर सहर आफैमा एउटा सुन्दर सहर हो र यस सहरमा चाहिँ थुप्रै कलाकृतिले भरिएका मठ मन्दिर पाटी पौवाहरू छन्। हामीले वातावरण मैत्री हिसाबले पनि यो टेराकोटा शैलीको मृत्तिका शैलीको त्यहाँ भवन निर्माण गरेका छौँ, जुन यो एउटा पनि नमुनाको रूपमा रहेको छ र अरू अरू साथीहरूले पनि यसलाई नै यस्तै भवन बनाउनलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। यो हाम्रो टेराकोटा शैलीको घर यो दोस्रो घर हो। पहिलो घर चाहिँ तुलसीमालामा छ र अहिले यो चाहिँ हाम्रो पूर्वराज्य समुदायको चाहिँ यो दोस्रो घर हो, यो मृत्तिका शैलीको घर हो। र अरू साथीहरूबाट पनि यस्तै यस्तै वातावरण मैत्री किसिमको यस्तो कलात्मक सुन्दर घरहरू बनाउन प्रेरित होस् भन्ने उद्देश्यले नै हामीले यो भवन निर्माण गरेका हौँ र बनेछ भन्ने पनि आशा पनि गर्दछु। के अरे भक्तपुर कला संस्कृतिमा धनी नगर हो र यो कला संस्कृतिको धनी नगरमा यस्ता थुप्रै घरहरू पनि छन्, जसमा चाहिँ हामीले यो एउटा घरहरूमा एउटा यो हाम्रो तला थप्ने काम पनि गऱ्यौँ। यो नमुना घर चाहिँ बनेछ भन्ने पनि आशा गर्दछौँ। तपाईँहरूलाई यो घर अवलोकन गर्न चाहनुहुन्छ भने दत्तात्रेयबाट च्यामासिङ जाने बाटोमा एउटा इनार छ। तपाईँहरूलाई साँच्चीकै यो टेराकोटा शैलीको घर हेर्न चाहनुहुन्छ भने, अवलोकन गर्न चाहनुहुन्छ भने दत्तात्रेयदेखि च्यामासिङ जाने बाटोमा एउटा तौलाछें गणेशको मन्दिर छ। मन्दिरसँग एउटा इनार छ। इनारसँगै गलीभित्रबाट करिब करिब चाहिँ 100 पाइला जति भित्र जानुभयो भने यो टेराकोटा शैलीको घर तौलाछें गणेश देउछें चाहिँ हेर्न सक्नुहुनेछ। यो तौलाछें गणेश देउछें निर्माण करिब करिब चाहिँ पूर्ण रूपमा भइ आइसकेको छ। अब यसपालि हामीले यो भवनको चाहिँ उद्घाटन गर्नु नै छ। 3.5 तलाको भवन हो र यस भवन बनाउनलाई भौतिक, नैतिक, आर्थिक सहयोग गर्ने सम्पूर्ण चन्दादाताहरू, सहयोगीदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको चाहिँ यसरी नै सक्दो सहयोगको चाहिँ अपेक्षा गर्छु र यो यसपालि गर्न लागेको यो उद्घाटन समारोह पनि हजुरहरूबाट सक्दो सहयोगको चाहिँ अपेक्षा राख्दछु।